उसलाई सहकारीको सेवा मन परेन भने उसले कुनै पनि बेला सहकारी संस्था छाड्न सक्छ। र छाड्ने सन्दर्भमा उसको बचत त आज भोलि पर्सि भन्न पाइँदैन, जति बेला माग्छ उसले पाउनुपर्छ, कानुन त पाउनुपर्छ, कानुनले नै दिनुपर्छ भन्छ। यदि फिक्स भनेर कुनै एउटा निश्चित अवधिको लागि राखिएको बचत हो भने त्यो अवधिसम्मको लागि उसले कुर्नु, सदस्यले कुर्नुपर्छ भने अरू बाँकी बचत उसले फिर्ता पाउँछ। सेयरको सन्दर्भमा यदि सदस्य त्यो संस्थाको सेयर सदस्यता रहन चाहन्न, उसले सदस्य बस्न चाहन्न भने उसले उसको सेयर पनि फिर्ता पाउँछ। र सेयर फिर्ता गर्ने सन्दर्भमा धेरै किसिमका प्र्याक्टिसहरू छन्। विशेष गरेर यदि सदस्यले जस्तो साधारण सभा सामान्यतया सहकारीहरूको आर्थिक वर्ष सम्पन्न भएको मिति 3 महिनाभित्र हुनुपर्छ भन्ने छ, विशेष कारणले नभ्याएमा पुस मसान्तभित्र गर्ने भनिन्छ। साधारण सभा सम्पन्न भएको 1 महिनाभित्र सेयर सदस्यले यदि संस्था छाड्ने हो भने त्यसको लागि निवेदन दिनुपर्छ। संस्था एउटा निवेदनको ढाँचा सम्बन्धित संस्थामा हुन्छ, म यो संस्थाबाट संस्था त्याग गर्न चाहन्छु भनेर उसले निवेदन दियो भने निवेदन दिएको 1 महिनाभित्र अथवा 35 दिनभित्र त्यो सहकारी संस्थाको सञ्चालक समितिले उसको सेयर फिर्ता गर्नुपर्छ। र फिर्ता गर्ने तौर तरिका र सन्दर्भ कस्तो हुन्छ भने यदि बिचमा सदस्यले छाड्न चाह्यो भने, जस्तै उदाहरणको लागि माघमा फागुनमा छाड्न चाह्यो भने सदस्यको सेयर पुँजीले साउनदेखि जुन मितिमा उसले संस्था छोड्छु भनेर भनेको छ त्यो मितिसम्म त या कमाएको भए नाफामा हुनसक्छ, नकमाएको भए घाटामा हुनसक्छ। संस्था नाफामै जान्छ भन्न सकिन्न, नाफा घाटा जे नै हुनसक्छ। नाफामा रहेछ भने उसले त्यो सदस्य आफ्नो सेयर फिर्ता लिने दिनसम्मको नाफासहित उसले फिर्ता पाउनुपर्छ र घाटामा गएको छ भनेदेखि त्यो दिनसम्मको घाटा समेत सहेर उसले सदस्यले फिर्ता पाउनुपर्छ। तर फिर्तै नपाउने भन्ने हुँदैन। सेयरको सन्दर्भमा बचत त उसले कुनै पनि बेला सदस्यले फिर्ता पाउनुपर्छ। र अन्य यो साधारण सभाको सन्दर्भमा विशेष गरेर साधारण आर्थिक वर्ष सम्पन्न भएको मितिले 3 महिनाभित्र साधारण सभा सम्पन्न गर्नुपर्छ। यो चाहिँ नि एउटा सुशासनभित्रको कुरा पनि हो, कानुनले चाहिँ नि निर्धारण गरेको विषय पनि हो। यदि उसले 3 महिनाभित्र कुनै कारणले सकेन भने म्याद थप गर्न पाइन्छ राजस्व कार्यालयबाट र 6 महिनाभित्र चाहिँ नि साधारण सभा सम्पन्न गर्नै पर्छ। यो कानुन बाध्यात्मक अवस्था पनि हो। र 6 महिनाभित्र उसले आफ्नो साधारण सभा सम्पन्न भइसकेपछि यदि नाफा गरेको छ भने के कति नाफा गरेको छ, नाफाबाट लाभांश कति सदस्यले पाउँछन्, कति दिन सक्छ नियमानुसार, संरक्षित पुँजी फिर्ता कोषबाट कति प्रतिशत पाउँछन्, त्यो सबै रकम साधारण सभा सम्पन्न भएको मितिले सम्बन्धित संस्थाले कार्यविधि बनाएको हुन्छ, कार्यविधि पनि उल्लेख भएको हुन्छ। सामान्यतया 1 महिनाभित्र त्यो लाभांश सदस्यको खातामा अथवा हातमा कसरी दिने हो सदस्यलाई उपलब्ध गराउनुपर्छ। र संरक्षित पुँजी फिर्ता कोष वितरण गर्दाखेरि कानुनले नै निर्धारण गरेको छ, त्यो वितरण योग्य नाफाबाट त्यो पुँजी कोषमा छुट्टिएको रकमले 60% ऋणको कारोबार गर्ने सदस्यलाई र 40% बचतको कारोबार गर्ने सदस्यलाई वितरण गर्नुपर्छ। समानुपातिक हिसाबले त्यो वितरण गर्नु चाहिँ नि सहकारी संस्थाको दायित्व पनि हो। र सदस्यको पनि एउटा चासोको विषय के हो भने मैले यो संस्थासँग कारोबार गरे बापत मैले संरक्षित पुँजी फिर्ता कोषबाट कति पैसा पाएँ, मैले बचतको कारोबारबाट कति पैसा पाएँ, मैले ऋणको कारोबारबाट मैले कति ब्याज तिरेँ, त्यो ब्याज बापत मैले कति फिर्ता पाएँ भनेर सदस्यले पनि चासो राख्नुपर्छ। यो कानुनले निर्धारण गरेको कुरा हो। र कतै कतै सहकारी संस्थाहरूले संरक्षित पुँजी फिर्ता कोष नबाँडिकन त्यसलाई पनि सेयरको पुँजीमा के अरे लाभांशमा गाभेर एकैचोटि सेयर लाभांश भनेर बाँड्ने चलन छ। त्यो समानुपातिक हुँदैन, त्यो न्यायसङ्गत पनि हुँदैन, कानुन सम्मत पनि हुँदैन। त्यसले गर्दा कारोबारको आधारमा एउटा यो सुन्दरता ब्याङ्क वित्तीय संस्था र आर्थिक कारोबार गर्ने संस्थाको सन्दर्भमा सहकारीप्रतिको सबैभन्दा महत्त्वपूर्ण र सुन्दरता भनेकै यही हो। 1000को सेयर लिएको सदस्यले यदि राम्रो कारोबार गरेको छ भने 5-7 10 हजार के अरे संरक्षित पुँजी फिर्ता कोषबाट उसले लाभ पाउन सक्छ। र कसैले 20,000को सेयर किनेको भए पनि सेयर मात्रै किनेको छ, अरू कुनै पनि कारोबार गरेको छैन भनेदेखि उसको लाभांश कम हुनसक्छ। अब एउटा सहकारी संस्थाबाट मेरो लाभांश कति हो, चाहे संरक्षित पुँजी फिर्ता कोषबाट होस् चाहे सेयर लाभांशबाट होस् भनेर हेर्ने हो भने कारोबारी सदस्यले बढी पाएको अवस्था देखिन्छ। अब कतिपय सदस्यले यो सहकारीको शिक्षाको अभावले हुनसक्छ, संरक्षित पुँजी फिर्ता कोष भनेर नबुझेको अवस्था पनि देखिन्छ समुदायमा। त्यसलाई मैले तिरेको ब्याज मैलाई फिर्ता भन्ने शीर्षक राखिदिएको भए सबैले बुझ्थे। मैले ऋण लिएँ, ऋण लिए बापत केही प्रतिशत ब्याज तिरेँ, मैले ब्याज तिरे बापत तिरेको ब्याजबाट पनि मैले 200-400 2-4 पैसा फिर्ता पाएँ। कति सुन्दरता छ हेर्दा सुन्दा नै।
यो समाजमा आफ्नै एउटा दाइ भाइ काका भतिजा वल्लो घर पल्लो घर साथीभाइ छिमेकीसँगबाट हामीले ऋण कहिलेकाहीँ ऋण सापटी ल्यायौँ भने पनि तिरेको ब्याज फिर्ता पाउने भन्ने दुनियाँमा कहीँ पनि छैन। तर सहकारीभित्र मैले ऋण संस्थाले निर्धारण गरेको ब्याज दर म 10%, 12%, 15% ब्याज ऋण ब्याज तिर्छु भनेर मैले स्वीकार गरेर ल्याइसकेको ऋण परिचालन गरिसके पछाडि संस्थाले को कारोबारको आधारमा, संस्थाले गरेको नाफाको आधारमा भोलि गएर मैले त्यो ब्याज भनौँ न एउटा जनमानसले बुझ्ने भाषा भनेको मैले तिरेको ब्याज मैले नै फिर्ता पाएँ अथवा सदस्यले नै फिर्ता पाउने भन्ने भाषा हिसाबको छ, त्यो पनि पाउनुपर्छ। र सञ्चालक समितिमा सदस्यहरू रहँदा अथवा चुनित निर्वाचित हुँदा सदस्यले चासो लिनु पऱ्यो, साधारण सभामा भाग लिने, संस्थाका हरेक गतिविधिमा भाग लिने। किन भन्दा त्यहाँ सहकारीका सिद्धान्तले भन्छ, सातवटा सिद्धान्तमध्ये एउटा सिद्धान्त छ आर्थिक सहभागिता। सहकारीको सदस्य बन्नको लागि आर्थिक रूपमा सदस्यले लगानी नगरिकन त्यसको सदस्य नै भइँदैन। एउटा भए नि सेयर किन्नुपर्छ, 100को भए नि सेयर किन्नुपर्छ। जब मैले 100 रुपियाँ लगानी गरेर सेयर किनेर त्यो संस्थामा सदस्य बन्यो भने मेरो 100 रुपियाँले कति। यहाँहरू सबैमा नमस्कार। म प्रेम ढकाल, मेरो घर बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 13 पैँपाटा बडाहरेमा मेरो जन्मघर हो। अहिले म चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 12 नवरत्न टोलमा म बस्छु। यहाँले जुन सहकारीको सन्दर्भमा जुन जिज्ञासा राख्नुभयो, यो अहिलेको समसामयिक विषय पनि हो। यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले सहकारी वास्तवमा नेपाली जनताको, किसानको, मजदुरको र सर्वसाधारणको उन्नति र आर्थिक सामाजिक उन्नतिको लागि नभई नहुने एउटा सङ्गठनात्मक स्वरूप सहकारी हो। आज त्यही सहकारी देशमा बदनामको रूपमा चाहिँ आएको छ। विशेष गरेर सहकारी संस्था भनेको एउटै समुदायमा बसोबास गर्ने, विचार मिल्ने र मनोभावना मिल्ने समान स्तर भएका समुदायका व्यक्तिहरूको सङ्गठन चाहिँ सहकारी हो। र हामी मानव भइसके पछाडि आफ्नो कामको लागि सामाजिक कामको लागि एक्लै काम गर्न कठिन हुन्छ भनेर कम्तीमा समुदायमा मिलेर काम गर्ने एउटा औपचारिक सङ्गठन बनाइयो भने त्यसका केही नीति नियमका कुराहरू, केही कार्यविधिहरू भित्र रहेर काम गर्दा सहज हुने भएको हुनाले यो सहकारीको सुरुवात भएको हो। यो सहकारीमा सदस्यको प्रवेश अथवा सहकारीबाट सदस्यको बहिर्गमनको सन्दर्भमा सदस्यले आफ्नो इच्छा अनुसार चाह्यो भने सहकारीको सदस्य बन्न सक्छ, जुन आफू बसेको क्षेत्रमा रहेको सहकारी संस्थामा। र उसलाई सहकारीको सेवा मन परेन भने उसले कुनै पनि बेला सहकारी संस्था छाड्न सक्छ। र छाड्ने सन्दर्भमा उसको बचत त आज भोलि पर्सि भन्न पाइँदैन, जति बेला माग्छ उसले पाउनुपर्छ, कानुन त पाउनुपर्छ, कानुनले नै दिनुपर्छ भन्छ। यदि फिक्स भनेर कुनै एउटा निश्चित अवधिको लागि राखिएको बचत हो भने त्यो अवधिसम्मको लागि उसले सदस्यले कुर्नुपर्छ भने अरू बाँकी बचत उसले फिर्ता पाउँछ। सेयरको सन्दर्भमा यदि सदस्य त्यो संस्थाको सेयर सदस्यता रहन चाहन्न, उसले सदस्य बस्न चाहन्न भने उसले उसको सेयर पनि फिर्ता पाउँछ। र सेयर फिर्ता गर्ने सन्दर्भमा धेरै किसिमका प्र्याक्टिसहरू छन्। विशेष गरेर यदि सदस्यले जस्तो साधारण सभा सामान्यतया सहकारीहरूको आर्थिक वर्ष सम्पन्न भएको मिति 3 महिनाभित्र हुनुपर्छ भन्ने छ, विशेष कारणले नभ्याएमा पुस मसान्तभित्र गर्ने भनिन्छ। साधारण सभा सम्पन्न भएको 1 महिनाभित्र सेयर सदस्यले यदि संस्था छाड्ने हो भने त्यसको लागि निवेदन दिनुपर्छ। संस्था एउटा निवेदनको ढाँचा सम्बन्धित संस्थामा हुन्छ। म यो संस्थाबाट संस्था त्याग गर्न चाहन्छु भनेर उसले निवेदन दियो भने निवेदन दिएको 1 महिनाभित्र अथवा 35 दिनभित्र त्यो सहकारी संस्थाको सञ्चालक समितिले उसको सेयर फिर्ता गर्नुपर्छ। र फिर्ता गर्ने तौर तरिका र सन्दर्भ कस्तो हुन्छ भने यदि बिचमा सदस्यले छाड्न चाह्यो भने, जस्तै उदाहरणको लागि माघमा फागुनमा छाड्न चाह्यो भने सदस्यको सेयर पुँजीले साउनदेखि जुन मितिमा उसले संस्था छोड्छु भनेर भनेको छ त्यो मितिसम्म त या कमाएको भए नाफामा हुनसक्छ, नकमाएको भए घाटामा हुनसक्छ। संस्था नाफामै जान्छ भन्न सकिन्न, नाफा घाटा जे नै हुनसक्छ। नाफामा रहेछ भने उसले त्यो सदस्य आफ्नो सेयर फिर्ता लिने दिनसम्मको नाफासहित उसले फिर्ता पाउनुपर्छ र घाटामा गएको छ भनेदेखि त्यो दिनसम्मको घाटा समेत सहेर उसले सदस्यले फिर्ता पाउनुपर्छ र फिर्तै नपाउने भन्ने हुँदैन। सेयरको सन्दर्भमा बचत त उसले कुनै पनि बेला सदस्यले फिर्ता पाउनुपर्छ।
र अन्य यो साधारण सभाको सन्दर्भमा विशेष गरेर साधारण आर्थिक वर्ष सम्पन्न भएको मितिले 3 महिनाभित्र साधारण सभा सम्पन्न गर्नुपर्छ। यो चाहिँ नि एउटा सुशासनभित्रको कुरा पनि हो, कानुनले चाहिँ नि निर्धारण गरेको विषय पनि हो। यदि उसले 3 महिनाभित्र कुनै कारणले सकेन भने म्याद थप गर्न पाइन्छ राजस्व कार्यालयबाट र 6 महिनाभित्र चाहिँ नि साधारण सभा सम्पन्न गर्नै पर्छ। यो कानुन बाध्यात्मक अवस्था पनि हो। र 6 महिनाभित्र उसले आफ्नो साधारण सभा सम्पन्न भइसकेपछि यदि नाफा गरेको छ भने के कति नाफा गरेको छ, नाफाबाट लाभांश कति सदस्यले पाउँछन्, कति दिन सक्छ नियमानुसार, संरक्षित पुँजी फिर्ता कोषबाट कति प्रतिशत पाउँछन्, त्यो सबै रकम साधारण सभा सम्पन्न भएको मितिले सम्बन्धित संस्थाले कार्यविधि बनाएको हुन्छ। कार्यविधि पनि उल्लेख भएको हुन्छ। सामान्यतया 1 महिनाभित्र त्यो लाभांश सदस्यको खातामा अथवा हातमा कसरी दिने हो सदस्यलाई उपलब्ध गराउनुपर्छ। र संरक्षित पुँजी फिर्ता कोष वितरण गर्दाखेरि कानुनले नै निर्धारण गरेको छ। त्यो वितरण योग्य नाफाबाट त्यो पुँजी कोषमा छुट्टिएको रकमले 60% ऋणको कारोबार गर्ने सदस्यलाई र 40% बचतको कारोबार गर्ने सदस्यलाई वितरण गर्नुपर्छ। समानुपातिक हिसाबले त्यो वितरण गर्नु चाहिँ नि सहकारी संस्थाको दायित्व पनि हो। र सदस्यको पनि एउटा चासोको विषय के हो भने मैले यो संस्थासँग कारोबार गरे बापत मैले संरक्षित पुँजी फिर्ता कोषबाट कति पैसा पाएँ, मैले बचतको कारोबारबाट कति पैसा पाएँ, मैले ऋणको कारोबारबाट मैले कति ब्याज तिरेँ, त्यो ब्याज बापत मैले कति फिर्ता पाएँ भनेर सदस्यले पनि चासो राख्नुपर्छ। यो कानुनले निर्धारण गरेको कुरा हो। र कतै कतै सहकारी संस्थाहरूले संरक्षित पुँजी फिर्ता कोष नबाँडिकन त्यसलाई पनि सेयरको पुँजीमा के अरे लाभांशमा गाभेर एकैचोटि सेयर लाभांश भनेर बाँड्ने चलन छ। त्यो समानुपातिक हुँदैन, त्यो न्यायसङ्गत पनि हुँदैन, कानुन सम्मत पनि हुँदैन। त्यसले गर्दा कारोबारको आधारमा एउटा यो सुन्दरता ब्याङ्क वित्तीय संस्था र आर्थिक कारोबार गर्ने संस्थाको सन्दर्भमा सहकारीप्रतिको सबैभन्दा महत्त्वपूर्ण र सुन्दरता भनेकै यही हो। 1000को सेयर लिएको सदस्यले यदि राम्रो कारोबार गरेको छ भने 5-7 10 हजार के अरे संरक्षित पुँजी फिर्ता कोषबाट उसले लाभ पाउन सक्छ। र कसैले 20,000को सेयर किनेको भए पनि सेयर मात्रै किनेको छ, अरू कुनै पनि कारोबार गरेको छैन भनेदेखि उसको लाभांश कम हुनसक्छ। अब एउटा सहकारी संस्थाबाट मेरो लाभांश कति हो, चाहे संरक्षित पुँजी फिर्ता कोषबाट होस् चाहे सेयर लाभांशबाट होस् भनेर हेर्ने हो भने कारोबारी सदस्यले बढी पाएको अवस्था देखिन्छ। अब कतिपय सदस्यले यो सहकारीको शिक्षाको अभावले हुनसक्छ, संरक्षित पुँजी फिर्ता कोष भनेर नबुझेको अवस्था पनि देखिन्छ समुदायमा। त्यसलाई मैले तिरेको ब्याज मैलाई फिर्ता भन्ने शीर्षक राखिदिएको भए सबैले बुझ्थे। मैले ऋण लिएँ, ऋण लिए बापत केही प्रतिशत ब्याज तिरेँ, मैले ब्याज तिरे बापत तिरेको ब्याजबाट नि मैले दुई पाँच दुई चार सय दुई चार पैसा फिर्ता पाएँ। कति सुन्दरता छ हेर्दा सुन्दा नै। यो समाजमा आफ्नै एउटा दाइ भाइ काका भतिजा वल्लो घर पल्लो घर साथीभाइ छिमेकीसँगबाट हामीले ऋण कहिलेकाहीँ ऋण सापट्टि ल्यायौँ भने पनि तिरेको ब्याज फिर्ता पाउने भन्ने दुनियाँमा कहीँ पनि छैन। तर सहकारीभित्र मैले ऋण संस्थाले निर्धारण गरेको ब्याज दर म 10% 12% 15% ब्याज ऋण ब्याज तिर्छु भनेर मैले स्वीकार गरेर ल्याइसकेको ऋण परिचालन गरिसके पछाडि संस्थाले को कारोबारको आधारमा, संस्थाले गरेको नाफाको आधारमा भोलि गएर मैले त्यो ब्याज भनौँ न एउटा जनमानसले बुझ्ने भाषा भनेको मैले तिरेको ब्याज मैले नै फिर्ता पाएँ अथवा सदस्यले नै फिर्ता पाउने भन्ने भाषा हिसाबको छ, त्यो पनि पाउनुपर्छ। र सञ्चालक समितिमा सदस्यहरू रहँदा अथवा चुनाव निर्वाचन हुँदा सदस्यले चासो लिनु पऱ्यो, साधारण सभामा भाग लिने, संस्थाका हरेक गतिविधिमा भाग लिने। किन भन्दा त्यहाँ सहकारीका सिद्धान्तले भन्छ, 7वटा सिद्धान्तमध्ये एउटा सिद्धान्त छ आर्थिक सहभागिता। सहकारीको सदस्य बन्नको लागि आर्थिक रूपमा सदस्यले लगानी नगरिकन त्यसको सदस्य नै भइँदैन। एउटा भए पनि सेयर किन्नुपर्छ, 100को भए पनि सेयर किन्नुपर्छ। जब मैले 100 रुपियाँ लगानी गरेर सेयर किनेर त्यो संस्थामा सदस्य बनेँ भने मेरो 100 रुपियाँले कति। अब यो सेयर सदस्य बन्ने सन्दर्भमा कतिपय सवालमा बाल बचत गर्ने, बच्चाहरूलाई सेयर दिने प्रचलन पनि यदा कदा सहकारीमा सुनिन्छ। वास्तवमा त्यो कानुन सम्मत छैन र गर्न पनि हुँदैन भन्ने लाग्छ मलाई। किन हुँदैन भने जब 18 वर्ष नपुगिकन, उसको उमेर नपुगिकन बच्चाले नागरिकता पाउँदैन भने ऊ त्यहाँको सदस्य बन्न पाउँदैन। जब सहकारीमा सदस्यसँग मात्रै कारोबार गर्ने भन्ने भएको हुनाले बाल बच्चाहरू सदस्य बन्न पाइँदैन र सदस्य नबनिकन उसले कारोबार गर्न पनि पाइँदैन। सेयर किन्न त झन् धेरै टाढाको कुरा हो, सेयर किन्न त पाइँदै पाइँदैन, किन भन्दा कानुन त पाइँदैन। किनभने कानुनलाई यदि राम्रोसँग बुझ्ने हो भने अब कतिपयले बाल बचत गर्छन्, बाल बचत गर्ने भनेर बच्चाको पैसा आफूले संस्थाले पैसा लिन पाइयो भनेदेखि पाइने अनि दिने कुरा नपाइने भन्ने हुन्छ, हुँदै हुँदैन। त्यो हेर्दा सामान्यतया धेरैले गरेका छन्, मैले काम गरेको सहकारी संस्थामा त मैले 20 वर्ष चाहिँ काम गर्दाखेरि बाल बचत गर्न हुँदैन, गैर कानुनी हो, यो कानुनसम्म छैन भनेर नि मैले वकालत गरेँ, गरेनौँ पनि। अहिले करिब करिब 95% भन्दा बढी सहकारी संस्थाहरूले बच्चाहरूको चाहिँ नि बाल बचत कलेक्सन गरेका छन्। कतिपय सहकारी संस्थामा बच्चालाई सेयर खरिद सदस्य भनेर गणना गरेका छन्, बच्चाको नाममा सेयर खरिद गर्न पाइँदैन, कानुनत बाल बचत गर्न पनि पाइँदैन। अब यो विशेष गरेर सहकारी संस्थामा सबैभन्दा महत्त्वपूर्ण सञ्चालकहरूले बुझ्नुपर्ने कुरा के हो भने सदस्यले गरेको बचतको सुरक्षा नै पहिलो शर्त हो। कुनै पनि शर्तमा सदस्यले सहकारीमा जम्मा गरेको बचत असुरक्षित छ अथवा मैले यहाँ पैसा भोलि पाउँछु कि पाउँदैन भन्ने अवस्थाको सिर्जना हुनु हुँदैन। त्यसले गर्दा सदस्यहरूबाट सङ्कलित भएको बचतलाई त्यही सदस्यभित्र लगानी गर्ने हो भने सुरक्षित लगानी हुनुपर्छ र भोलि अहिले असुरक्षित लगानी गरियो भने भोलि सदस्यको पैसा चाहेको बेलामा फिर्ता गर्न सकिँदैन र सहकारीप्रति जुन बदनाम हुने, सहकारीमा सदस्यहरूको विश्वास टुट्ने सम्भावना हुन्छ। त्यसले गर्दा लगानी सुरक्षित हुनुपर्छ। म त भन्छु बिना धितोको एकदम व्यापक चर्चा छ, सहकारीमा बिना धितो ऋण पाइन्छ भनेर सदस्य बन्ने प्रचलन छ, त्यो गर्न हुँदैन। सदस्यको पैसा असुरक्षित हुने हिसाबले लगानी गर्न हुँदैन र बिना धितो पनि लगानी गर्न हुँदैन भन्ने मान्यता राख्नुपर्छ। किनभने धितो राख्न कुनै किन डराउनु पर्यो र मैले इमान्दारीका साथ लिएको ऋण समयमा तिर्छु भने त मेरो धितो भोलि फिर्ता लिन सक्छु। त्यसले गर्दा यो लगानी सन्दर्भमा त्यसरी चाहिँ हेर्नुपर्छ। अहिले सहकारी ऐनले पनि सहकारी ऐन 2074 ले पनि व्यवस्था गरेको छ, एक व्यक्ति एउटै प्रकृतिको एउटाभन्दा बढी सहकारी संस्थाको सदस्य बन्न पाइँदैन। यदि बनेको छ भने पनि 3 वर्षभित्र एउटा मात्रै सहकारी संस्था रोज्नुपर्छ भनेको छ। त्यो अहिले त्यति कार्यान्वयनमा आएको देखिँदैन। विशेषतः पालिकाभित्र एउटा वार्डमा सीमित एरियाभित्र धेरै सहकारी संस्थाहरू रहने, सेवा केन्द्र खोल्ने, जसले गर्दाखेरि चाहिँ एउटै व्यक्ति धेरै सहकारी संस्थाको सदस्य बन्ने अनि एउटा ऋण लिने अर्का तिर्ने, अर्का ऋण लिने अर्का तिर्ने हुँदाहुँदै त्यो सदस्यको चाहिँ नि पुँजी एउटै व्यक्तिमा घुमेको अवस्था देखिन्छ। त्यसले गर्दा यो नहोस् भन्नको लागि एक व्यक्ति एक सहकारीको अवधारणालाई कार्यान्वयन गर्नुपर्छ। नियमनकारी निकायले पनि त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ। र अहिले विशेष गरेर आएको समस्या नै यही हो कि नियमनकारी निकायहरूले मातहतका सहकारी संस्थामा नियमन गर्न नसक्नु नै सबैभन्दा यो सहकारीको दुर्भाग्य हो। हुन त के अरे यो सहकारी संस्थालाई स्वायत्त संस्था भनिएको छ, स्वनियमन भनिएको छ, आफैले नियम बनाउने आफैले पालना गर्ने। तर आफैले नियम बनाएर आफैले पालना गर्दै गर्दा पनि कतै हामीले बनाएका नियमहरू सहकारी ऐनसँग बाजिएका छन् कि, नियमावलीसँग बाजिएका छन् कि, ऐन नियमको बर्खिलाफ हुने गरी सञ्चालकले काम गरेका छन् कि भन्ने विषयमा नियमनकारी निकायले अलिकति चासो लिएर हेरिदियो भनेदेखि सहकारी संस्था अहिले अवस्थामा धेरै सहकारी संस्था बिग्रियो भन्ने सुनिएको छ, त्यो अवस्था आउने थिएन। र अर्को सहकारी संस्थामा आउने जुन समस्यामा राजनीतिक गतिविधि, राजनीतिक द्वन्द्वले पनि आज सहकारी क्षेत्रलाई बदनाम बनाएको छ। ल, विशेष गरेर सहकारी संस्थाहरूले चाहिँ नि संस्थाको आफ्नो संस्थागत पुँजी नहुँदै पनि भौतिक संरचनाहरू, जग्गा, घर, घडेरी किन्ने चाहिँ विभिन्न क्षेत्रमा लगानी गर्ने गर्छ। तर सदस्यको सेयर र बचतलाई खर्च गरेर जग्गा किन्ने, भवन बनाउने यस्ता कामहरू गर्न पाइँदैन। सामान्यतया आफ्नो एउटा संस्थागत पुँजी भनिन्छ जगडा कोष। जगडा कोष जति छ त्यसको 50% भन्दा कम रकम चाहिँ नि यस्ता नकमाउने सम्पत्तिमा लगानी गर्नुपर्छ। नकमाउने सम्पत्ति भनेको घरले कमाउँदैन, घर जग्गाले कमाउँदैन, फर्निचर, मेसिनरी जस्ता चिजहरू, यी चिजहरूमा चाहिँ नि जगडा कोषको 50% भन्दा बढी नहुने गरी व्यवस्थापन गर्नुपर्छ। तर कतिपय संस्थाहरूले सदस्यको सेयरबाट, बचतबाट नै भौतिक सम्पत्ति जोड्ने, अनि त्यसले कमाउन सक्दैन, अनि भोलि भएको बचत चाहिँ नि गएर जग्गा जमिनमा थुप्रियो, त्यहाँ गएर सम्पत्ति पुँजी थुप्रिसके पछाडि अनि भोलि सहकारी संस्था सङ्कटमा आउने भनेको बेलामा सदस्यले ऋण नपाउने, सदस्यले जम्मा गरेको बचत फिर्ता नपाउने जस्ता गतिविधिहरू भएका छन्। यो गलत हो, यो गर्न पाइँदैन। अहिले सहकारी क्षेत्रमा हेर्ने हो भने अब सङ्घीय सहकारी ऐन नियमावली भनेको छ, मापदण्ड भनेको छ, प्रदेशका 7वटा प्रदेशका 7वटा ऐन, 7वटा नियमावली, अनि 753 पालिकाका ऐन नियमावली मापदण्ड। त्यसले गर्दा यो अलि अन्यलको अवस्था आएको हुनाले सहकारी संस्थालाई नियमन गर्नको लागि जसरी पहिला डिभिजन सहकारी कार्यालय थिए, त्यसै गरी हरेक जिल्लामा डिभिजन सहकारी कार्यालय हुनुपर्छ। पालिकामा जिम्मेवारी दिन हुँदैन। आज पालिकामा जिम्मेवारी दियो भने पालिकामा सहकारी सम्बन्धी बुझेको कर्मचारी नै छैन। सहकारी शाखा भनेको छ, एउटा टेबलमा एउटा कर्मचारी बसेको छ, तपाईँको उसले सहकारी बुझेकै छैन। दसौँ वर्ष 15 वर्ष चाहिँ मालपोत कार्यालयमा काम गरेका कर्मचारी सहकारीमा आएको छ, उसलाई सहकारी बुझ्दा बुझ्दै दुई वर्ष लाग्छ, त्यसपछि सरुवा भयो, उसले सहकारी के बुझ्छ? विशेष गरेर यो सहकारी संस्थाका साधारण सभाहरूमा साह्रै ठुलो अहिले चाहिँ नि समस्याको रूपमा देखिएको खुल्ला सत्र भन्ने, बन्द सत्र भन्ने, खुल्ला सत्रमा धेरै राजनीतिक दलदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूलाई बोलाउने अनि भाषण भूषण गर्ने, अनि तपाईँको साधारण सभा तपाईँको 4 घन्टा 6 घन्टाको समयमा 60-70% खुल्ला सत्रलाई दिएर अनि बन्द सत्रमा केही सीमित सदस्य केही सञ्चालकहरूले सबै सदस्यहरू गइसके पछाडि मनोमानी गर्ने जस्तो परिस्थिति देखिन्छ। यो नहोस् भन्नको लागि साधारण सभामा बन्द सत्र मात्रै गर्ने, बन्द सत्र खुला सत्र गर्ने दुईवटा सत्रै विभाजन गर्नु पर्दैन र साधारण सभामा सहकारी संस्थाका सदस्य बाहेक अरू कसैलाई पनि बोलाउनै जरुरी छैन। नियमनकारी निकायलाई जानकारी दिने, हाम्रो साधारण सभा फलानु ठाउँमा फलानु मितिमा हुँदैछ भनेर जानकारी गराउने, तर अरू राजनीतिक दलका मान्छेहरू, विभिन्न अर्को छिमेकी संस्थाहरू, वडाका कसैलाई पनि बोलाउनु जरुरी छैन। अब विशेष गरी साधारण सभामा के अरे खुल्ला सत्र बन्द सत्र भनेर दुई विभाजन रूपमा विभाजन गर्दा बन्द सत्रले समय कम पाउने अनि सदस्यहरू बाहिरिने र अन्तिममा सदस्यहरूका गुनासाहरू चाहिँ नि चाङ लाएर बस्ने भएको हुनाले यसलाई चाहिँ नि बन्द सत्रलाई बढी समय दिने, सकेसम्म खुला सत्रै नगर्ने, दिनभरि त्यही एजेन्डा पनि छलफल गर्ने, सदस्यका गुनासा चाप, उनीहरूका भनाइ के छन्, उनीहरूका गुनासाहरू सुन्ने र त्यसको सम्बोधन गर्ने गर्नुपर्छ। यदि अहिले त कानुनले नै व्यवस्था गरेको छ कि हाम्रो आफ्ना सदस्य कम्तीमा एउटा सदस्य वर्षमा 6 पटक त्यो संस्थाकोमा पुगेर संस्थाका नीति गतिविधिका बारेमा छलफलमा भाग लिएको हुनुपर्छ भनेर कानुन त व्यवस्था भएको हुनाले यसलाई विस्तारित मञ्च, वित्तीय साक्षरता जस्ता क्रियाकलापहरू सञ्चालन गरेर आफ्नो संस्थाको बारेमा वास्तविक अवस्था आफ्ना सदस्यहरूलाई महिना महिनामा छर्लङ्ग पार्ने। अब हामी त के गर्छौँ भन्दा हरेक महिना महिनामा हाम्रो ब्यालेन्स सिट सार्वजनिक हुन्छ र अहिले कता कता सुनिन्छ सहकारी संस्थामा केही एकदम क्षुद्र मनस्थिति भएका लोभी पापी संस्था चाहिँ नि सञ्चालकहरूले सेयर लाभांश वितरण गर्ने बेलामा नै दुई थरी तरिकाले वितरण गरेको पाइन्छ। कति कति हल्ला सुनिएको छ, जस्तो कि केही सदस्यहरूलाई 15%, कसैलाई 12%, कसैलाई 10%का दरले पनि सेयर लाभांश वितरण गरेको पाइन्छ। यो गलत हो, कानुन त पाइँदैन, कुनै पनि हिसाबले त पाइँदैन। यदि त्यस्तो भएको पाइएमा र सदस्यहरूले त्यो चाहिँ गुनासो गरेर चाहिँ नि साधारण सभामा गुनासो गर्यो भने साधारण सभाले छुट्टै एउटा यो वास्तविक हो कि होइन भनेर छानबिन गर्नको लागि समिति बनाएर पनि त्यसलाई चाहिँ नि उजागर गर्नुपर्छ। त्यस्तो गरेको छ भने तिनीहरूलाई कडाभन्दा कडा कारबाहीको लागि सम्बन्धित निकायमा सदस्यले उजुरी गर्न सक्छन् र त्यो विषयमा नियमनकारी निकायले पनि बढी सतर्कताका साथ हेरेर वास्तविक कुरा के हो भनेर जनमानसमा ल्याउनुपर्छ। किनभने ल पैसा सबैको उयो हो, लगानी सबैले बराबर गरेका हुन्छ, लगानी गरेको आधारमा लाभांश पाउने भएको हुनाले कसैलाई कति 10%, कसैलाई 12%, कसैलाई 15% गरेर पाइँदैन। कता कता यो हल्ला सुनिएको छ, यो चाहिँ गलत हो, कानुन त यो दण्डनीय छ।